सम्पत्ति शुद्धिकरण निवारण ऐन अरू अरू चाहिँ हिसाबले चाहिँ यो ग्रिन लिस्ट हुन्छ, ग्रे लिस्ट हुन्छ, ब्ल्याक लिस्ट हुन्छ। मुलुकहरू चाहिँ हाम्रो मुलुक चाहिँ अहिले त्यसमा ग्रे लिस्टमा भएको हुनाले ग्रे लिस्टबाट चाहिँ हामीले चाहिँ त्यो मुक्त हुनु पऱ्यो नि। हामी ब्ल्याक लिस्टमा छँदैछ भने चाहिँ त्यो मुक्त हुनुको लागि पनि सुशासन कायम हुनुपर्ने, भ्रष्टाचार चाहिँ नियन्त्रण गर्नुपर्ने र यो चाहिँ तपाईँको खास गरिकन चाहिँ यी यस्ता क्षेत्रहरूमा चाहिँ प्रयोग क्षेत्रहरूको प्रयोग गरेर जुन पैसा कमाउँछ त्यो पैसाले गर्दाखेरि चाहिँ सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत चाहिँ जे जे हामीले समस्या भनेको छ त्यो चाहिँ भइरहेको हुनाले ग्रे लिस्टबाट नेपाललाई मुक्त गर्नको लागि चालिएको एउटा अभियानभित्रको धेरै अभियानभित्रको एउटा अभियान हो यो। त्यस्तै नेपाल बिमा प्राधिकरणका अध्यक्ष नियुक्ति गर्ने प्रयोजनको लागि नाम सिफारिस गर्न राष्ट्रिय योजना आयोगका सम्बन्धित क्षेत्र हेर्ने सदस्यको अध्यक्षतामा अर्थ मन्त्रालयका सचिव र श्री ज्योतिचन्द्र ओझा रहेको सिफारिस समिति गठन गर्ने। यो सिफारिस समितिले गठन गरेको तिनजना चाहिँ सिफारिस गर्छ, त्यसमध्ये एकजनालाई नेपाल सरकारले नेपाल बिमा प्राधिकरणको अध्यक्ष तोक्ने प्रावधान छ। त्यस्तै प्रकारले पूर्व विशिष्ट पदाधिकारीको सुविधा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने यो गृह मन्त्रालयको प्रस्ताव हो। त्यस्तै भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालय व अन्तर्गतका निकायको स्वीकृत दरबन्दीबाटै जनशक्ति व्यवस्थापन गर्ने गरी पर्सा जिल्लाको पोखरिया, जुम्ला जिल्लाको सिङ्जा नराकोट र कपिलवस्तु जिल्लाको बोडगाउँमा मालपोत तथा नापी कार्यालय स्थापना गरी सेवा सञ्चालन गर्न स्वीकृति प्रदान गर्ने भन्यो। सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। यो सहकारी सम्बन्धी चाहिँ ऐनहरू छन् विभिन्न, यो सहकारीको विषयमा लेखिएको राष्ट्र ब्याङ्कको ऐन, अर्को चाहिँ अर्को ऐन, अर्को ऐन, अर्को आर्थिक विधि ऐन चाहिँ के के छ, यो सबै ऐनलाई चाहिँ संशोधन गर्नको लागि एउटा एकीकृत गरिरहेको छ। त्यो अहिले तत्कालै लागू गर्नुपर्ने भएको हुनाले र अहिले चाहिँ संसदीय उच्चस्तरीय सर्वदलीय छानबिन चाहिँ समितिको चाहिँ जे प्रतिवेदन थियो प्रतिवेदनलाई कार्यान्वयन गर्न अझै प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि पनि अहिले हामीले सहकारी समिति केही नेपाल ऐनलाई संशोधन गर्नु जरुरी भएको हुनाले यो नेपाल ऐन सहकारी समिति केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक बनेको चाहिँ संशोधनलाई अब अहिले संसदमा चलिरहेको त्यो काम चाहिँ आजभोलि नै गरिराख्नु परिरहेको सन्दर्भमा हामीले अध्यादेश जारी गर्ने र त्यो अध्यादेश जारी गर्नको लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेका हो। सवारी तथा यातायात व्यवस्था 10औं संशोधन नियमावली 2081 स्वीकृति गर्ने निर्णय भएको छ। त्यस्तै रेल सञ्चालन र मर्मत समारको लागि तालिम प्राप्त जनशक्ति, मर्मत समारको कार्य र सोको लागि आवश्यक उपकरण एवं माल सामान सार्वजनिक खरिद ऐन 2063 तथा सार्वजनिक खरिद नियमावली 2064 बमोजिम सरकार तथा सरकार विधिबाट सरकार तथा सरकार G2G विधिबाट खरिद गर्न सैद्धान्तिक सहमति प्रदान गर्ने भनेको। त यो रेल चाहिँ के अरे सेवा सञ्चालन र चाहिँ मर्मत समारको लागि तालिम प्राप्त जनशक्ति नभएको तालिम प्राप्त जनशक्तिको चाहिँ लागि जनशक्ति निर्माण गर्नको लागि, उत्पादन गर्नको लागि मर्मत समारोह कार्य र सोको आवश्यक उपकरण तथा माल सामान खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली बमोजिम G2G खरिद ऐन चाहिँ गर्ने कुरामा चाहिँ हाम्रो चाहिँ स्पष्ट कुरा नभएको हुनाले त्यसमा चाहिँ विधेयक तयार गर्नको लागि नियमावली चाहिँ बमोजिम सरकार G2G विधिबाट खरिद गर्नलाई सैद्धान्तिक सहमति प्रदान गर्ने भनेर। त्यस्तै राष्ट्रिय खेलकुद परिषदको सदस्यमा श्री शान्ति कुमारी चौधरी झापा, श्री आनन्द कुमार झा सप्तरी, श्री सुवर्ण श्रेष्ठ ललितपुर, श्री कमलबहादुर भट्टराई सर्लाही र हिमाल कुमार श्रेष्ठ गुल्मी, नन्द बस्याल सुर्खेत, जगत सिंह धामी दार्चुला र भानबहादुर चन्द पञ्चपुरलाई नियुक्त गर्ने निर्णय गरेका छ। त्यस्तै प्रकारले नवलपरासी बर्दघाट सुस्त पूर्व, जसलाई हामी नवलपुर भन्छौँ, नवलपुर जिल्लामा रहेको नेपाल सरकारको नाममा दर्ता श्रेष्ठ कायम रहेको काउसुती नगरपालिका वडा नम्बर 3 को कित्ता नम्बर 1 को 1 र 2 को सरकारी जग्गामा रहेका विभिन्न प्रजातिका 642वटा रुख पोल हटाउन स्वीकृति दिने। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा सेवा आयोगको एकजना महिलासहित दुईजना सदस्यहरूको नियुक्तिको लागि सिफारिस गर्न नेपाल लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयको उपकुलपति र मन्त्रालयको सदस्य सचिव सदस्य रहेको सिफारिस समिति गठन गर्ने, अर्थात् 3 जनाको सिफारिस समिति हुन्छ। त्यसमा लोकसेवा आयोगको अध्यक्ष, टियुको उपकुलपति र शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयको सचिव रहने 3 सदस्य कार्यदल बन्छ भनेको, सिफारिस समिति बन्छ भनेको यो। त्यस्तै साबिक जिल्ला विकास समितिमा स्थायी नियुक्ति भई कर्मचारी समायोजन ऐन 2075 बमोजिम गाउँपालिका तथा नगरपालिकामा समायोजन भएका र अन्य सेवाबाट गाउँपालिका नगरपालिकामा समायोजन भई अवकाश भइसकेका र अवकाश हुने कर्मचारीहरूको सञ्चित विधा औषधि उपचार र उपदानको रकम कर्मचारी कल्याण कोष र अन्य यस्तै प्रकृतिको कोषबाट भुक्तानी गर्ने र उक्त कोषमा रकम नभएमा वा भएको रकम अपुग भएमा त्यसरी अपुग भएको रकम अर्को कानुनी व्यवस्था नभएसम्म नेपाल सरकारले उपलब्ध गराउने निर्णय भएको छ। नेपाल इन्जिनियरिङ सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त पदमा सहसचिव प्राविधिक श्री मधुप्रसाद भेटुवाललाई बढाउ गरी जल तथा ऊर्जा आयोगको सचिवालयको सचिव पदमा पदस्थापना गर्ने अस्तिको बैठकले गरेका निर्णय हुन्।